दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा अति नै महत्त्वपूर्ण व्यक्तित्व निम्त्याएको छु। मंगोल नेसनल अर्गनाइजेसनको यात्रामा एक दशकदेखि निरन्तर रूपमा अभियन्ता भएर सङ्गठनको विभिन्न कार्यक्रमहरूमा सक्रिय राजनीति गरिराख्नुभएका मंगोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाको सदस्य साथै प्रशिक्षण सभाको संयोजक प्रविना थापा मगरजी हुनुहुन्छ। आज हामी उहाँसँग रहेर मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र नेपालको पछिल्लो समय जुन एक खालको समसामयिक राजनीतिक घटना परिघटनाको बारेमा चाहिँ एक खालले बहस गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि प्रविना थापा मगरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय मुलुकमा जुन भदौको 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यस पछाडिका विकसित राजनीतिक घटनाक्रमहरूलाई कसरी हेरिराख्नु भएको छ?
यो 2082 साल भदौ 23 र 24 गते चाहिँ जेनजीको आन्दोलन भएको छ र जेनजीको आन्दोलनबाट नेपालमा चाहिँ चुनाव जितेर गएका मै हुँ भन्ने राजनीतिक दलहरूलाई चाहिँ एउटा सबक सिकाएको अवस्था छ। र अहिले चाहिँ अब त्यो जेनजी आन्दोलनबाट चाहिँ यो संसद विघटन भएर अब अहिले चाहिँ फागुनको 21 गते फेरि प्रतिनिधि सभाको चुनाव हुने सम्पन्न हुन गइरहेको छ। र विशेष गरी अब पछिल्लो यो नेपालको अथवा मुलुकको राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ यो पहिलेदेखि अब मै ठुलो राजनीति पार्टी भन्नेहरूबाट चाहिँ अब नेपाली जनताहरूको आश मरेको देखिन्छ। अब यिनीहरूबाट चाहिँ कुनै पनि विकल्प छैन भन्ने कुरा त हामीले जेनजी आन्दोलनबाट पनि देखिन्छ। विशेष गरी जेनजी आन्दोलनले चाहिँ अब नेपालमा भएको व्याप्त भ्रष्टाचार र अनि त्यसपछि सामाजिक सञ्जाल बन्द भएको एउटा कारण देखाइ चाहिँ एउटा एक खालको चाहिँ आन्दोलन चाहिँ सम्पन्न भएको छ। र विशेष गरी अब यो जेनजीको आन्दोलनबाट पनि हामीले के चाहिँ सिकाइ हुन्छ भन्दाखेरि अहिले नेपालको चाहिँ यो राजनीतिज्ञहरू देखेर होइन, राजनीतिक पार्टीहरू देखेर चाहिँ अहिलेको चाहिँ यो जेनजी युवाहरू चाहिँ निराश भएको र उनीहरूबाट चाहिँ केही पनि आशा नभएको कारणले नै यो घटना हुन पुगेको छ। र विशेष गरी चाहिँ अब यो घटना जे भयो होइन, अब एक हिसाबले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको लागि त अब हाम्रो लागि अब चुनाव हुन्छ। चुनाव भनेको हाम्रो अब लोकतान्त्रिक विधिमा चुनाव भनेको चाहिँ एउटा चाड भएको कारणले चाहिँ विशेष गरी अब चुनाव हुन लागेको छ। अब चुनाव हुने कारणले नै एउटा मंगोल नेसनल अर्गनाइजेसनको लागि त एउटा फाइदाको कुरा हो होइन। अहिले चाहिँ अब जे भयो अब राम्रैको लागि भयो भन्ने चाहिँ लाग्छ।
तपाईँको अभिव्यक्ति अनुसार चाहिँ जेनजी आन्दोलनलाई सकारात्मक रूपमा लिनुभएको छ नि?
होइन, एकदमै अहिले चाहिँ अब के छ भन्दाखेरि अब एक हिसाबले त हामीले चाहिँ अब त्यो राष्ट्रिय सम्पत्तिहरू चाहिँ जल्नु हुन्थेन होइन। अब राष्ट्रिय सम्पत्ति चाहिँ जलेकोमा त अब हाम्रो पनि त्यसमा त जल्नु हुन्थेन भन्ने भनाइ त हाम्रो हो। र विशेष गरी चाहिँ अहिलेसम्म चाहिँ नेपालको राजनीतिमा जनताहरूलाई चाहिँ कसरी झुक्याएर राखेको रहेछ भन्ने कुरा त जेनजी आन्दोलनबाट एउटा स्पष्ट रूपमा ऐनामा जस्तै छर्लङ्ग देख्न पाइयो होइन। नेपाली जनताहरूले चाहिँ के खालको चाहिँ राजनीति गरेको रहेछ, कतिको भ्रष्टाचार गरेको रहेछ भन्ने कुराहरू चाहिँ प्रष्ट भएको कारणले र एक हिसाबले चाहिँ जुन चाहिँ सरकार चाहिँ ढाल्ने होइन, वर्षौँदेखि चाहिँ एउटा जरा गाडेर बसेको सरकारलाई चाहिँ ढाल्ने चाहिँ एउटा के अरे सम्भावना भयो, ढाल्न सकियो होइन। त्यस कारणले पनि हाम्रो लागि त एउटा फाइदाकै कुरा छ।
जेनजी आन्दोलन पछाडि सरकार ढल्यो होइन, सरकार ढलिसके पछाडि विभिन्न अब जेनजी आन्दोलन पछाडि त विभिन्न खालका राजनीतिक दलहरू, राष्ट्रिय राजनीतिक दल भन्ने राजनीतिक दलहरू पनि एक खालले गठबन्धन गरिराखेको छ होइन।
हजुर
फेरि तपाईँहरूकै मंगोल समुदायकै व्यक्तिहरू जस्तै कुलमान घिसिङजीको कुरा भयो, त्यस पछाडि हाम्रो हर्क साम्पाङजीको कुरा पनि भयो होइन, उहाँहरूले पनि आफ्नो पार्टी खोलेको छ।
हजुर।
यसमा चाहिँ के लाग्छ तपाईँहरूको चाहिँ दृष्टिकोण के छ? अब तपाईँहरूको मंगोल समुदायकै मान्छेहरूले पार्टी खोल्दा अथवा व्यक्तिहरूले पार्टी खोल्दाखेरि तपाईँहरूको गठबन्धन हुन्छ कि हुँदैन, के छ तपाईँहरूको धारणा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
यसमा चाहिँ अहिले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब आफ्नो राजनीतिक मुद्दा लिएर होइन, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भन्ने राजनीतिक मुद्दा लिएर अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब आफ्नो सरकार निकट भविष्यमै आफ्नो सरकार बनाउँदैछ। र यसले चाहिँ विगतको इतिहासहरूलाई हेर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँको चाहिँ बाहुनवादीहरूले होइन, यहाँको चाहिँ अरू राजनीतिक पार्टीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै चाहिँ सरकारमा पुग्यो भने यहाँको मङ्गोलहरू चाहिँ एक खालको हराभरा हुने देखिएपछि र देशको पनि विकास हुने देखिएपछि चाहिँ अहिले यो चाहिँ अब सरकार पक्षबाट नै अथवा यो पश्चिमाहरूले चाहिँ के गरेको छ त भन्दा नेपालको राजनीतिमा चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो सरकारमा जान नदिनको लागि, मङ्गोल अनुहारकै मान्छेहरूलाई चाहिँ भ्रम फैलाउनको लागि, अब एउटा डिसिजन गर्न नसक्ने ठाउँमा पुर्याउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिने कि होइन, कुलमान घिसिङले खोलेको पार्टीलाई भोट दिने कि हर्क साम्पाङले खोलेको पार्टीलाई भोट दिने भन्ने विषयमा त अब नेपाली जनताहरू चाहिँ अल्मलिन सक्छ होइन। अल्मल्याउनको लागि नै पश्चिमाहरूले चाहिँ के गरेको छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्नको लागि चाहिँ यतिखेर उनीहरूलाई प्रयोग गरेको हो। कुलमान घिसिङ होइन, हर्क साम्पाङ जस्ता मान्छेहरूलाई प्रयोग गरेको हो। विशेष गरी चाहिँ अब नेपाली जनताले चाहिँ के बुझिसक्यो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले लामो समय चाहिँ नेपालको राजनीति इतिहासमा चाहिँ आफ्नो के अरे मैदानमा चाहिँ उत्रिँदै गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू राजनीति पार्टीहरू चाहिँ विकल्प छैन है भन्ने कुराहरू चाहिँ हामीले गरिसकेको कारणले गर्दाखेरि यिनीहरू छटपटेर अब एक खालको बाहुनवादी होइन, बाहुनवादी सोचबाट काङ्ग्रेस एमाले माओवादी भन्ने अब पार्टीहरूबाट चाहिँ सम्भावना छैन, आर्य समुदायले नेतृत्व गरेको राजनीति पार्टीबाट चाहिँ सम्भावना छैन भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्नको लागि चाहिँ हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ पश्चिमाहरूले प्रयोग गरेर यो चाहिँ भएको हो होइन। र अर्को कुरा चाहिँ तपाईँले गठबन्धन हुन्छ कि हुँदैन, अहिले त विभिन्न राजनीतिक पार्टीहरू चाहिँ गठबन्धन भइसकेको अवस्था छ, गठबन्धन भइराखेको अवस्था छ। मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले आफ्नो किताबमा, आफ्नो लेखमा होइन, आफूले उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ यो चाहिँ नारा होइन, चुनाव चिन्ह र झन्डा मात्रै फरक हो होइन, तर यसको एउटै उद्देश्य भनेको यहाँका मूलवासी मङ्गोलहरूलाई कङ्गाल बनाउने, यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ झुक्क्याउने काम मात्र हो। यिनीहरूको यो के अरे यो के भन्छ राजनीति उद्देश्य भनेको चाहिँ त्यही हो होइन। तर यिनीहरूको चाहिँ नारा झन्डा र के अरे यो चुनाव चिन्हहरू नाम मात्रै फरक हो भन्ने कुरा चाहिँ उहाँले जसरी चाहिँ आफ्नो किताबबाट, आफ्नो लेखको माध्यमबाट अनि आफ्नो भाषणको माध्यमबाट उहाँले जे कुराहरू गर्नुभएको थियो नि अहिले आएर पुरा भयो होइन। अब गठबन्धन पनि त्यही हो होइन। अब यिनीहरू चाहिँ अब नेपालको राजनीति इतिहासमा चाहिँ अहिले चाहिँ अब बाहुनवादीहरू एकातिर होइन, अब चाहिँ लोकतन्त्रवादीहरू एकातिर, राजावादी होइन, त्यसपछि अब यो बाहुनवादहरू चाहिँ हिन्दू धर्म चाहने बाहुनवादहरू चाहने चाहिँ एक ठाउँमा आएको अवस्था छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो स्पष्ट भिजन भएको कारणले, स्पष्ट धारणा भएको कारणले र अहिलेको पछिल्लो समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमाथि भएको चाहिँ एक खालको चाहिँ आकर्षकको कारणले पनि अब हामी निकट भविष्यमा चाहिँ सरकार बनाउँदैछ। त्यस कारणले चाहिँ अब हामी अरू कुनै राजनीतिक पार्टीसँग हाम्रो गठबन्धन गर्न जरुरी पनि छैन, हामी गर्न पनि गर्दैनौँ। किन भन्दा उनीहरूसँग हाम्रो मुद्दा पनि मिल्दैन, एजेन्डा पनि मिल्दैन, केही पनि उनीहरूसँग संस्कार मिल्दैन, उनीहरूसँग स्वभाव मिल्दैन होइन। त्यस कारणले चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ गठबन्धनको कुराहरूमा चाहिँ हामी चाहिँ त्यो गर्दैनौँ पनि, र सम्भावना छैन। यो विषयमा कसैले चाहिँ अब गठबन्धन गरौँ भनेर हामी कहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता कहाँ आउन पनि आवश्यकता पर्दैन, नआए पनि हुन्छ।
तपाईँहरूको चाहिँ गठबन्धन हुँदैन।
हजुर
जसरी तपाईँले कुलमान घिसिङजी, त्यस पछाडि हर्क साम्पाङजीलाई चाहिँ एक खालले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नका लागि, छेक्नको लागि पश्चिमाहरूले सञ्चालित व्यक्तिहरू हो र उनीहरूलाई चाहिँ पार्टी खोल्न लगाएको भनेर त त्यो आरोपहरू लगाइराख्दा तपाईँहरूसँग यथेष्ट प्रमाणहरू छ त?
हजुर, होइन यो त हामीले अब एकदमै के भन्छ त्यसलाई चाहिँ अब यो छर्लङ्ग भइसकेको कुरा हो होइन। हिजोको इतिहासमा हेर्दाखेरि कुलमान घिसिङ कहाँ थियो होइन, हर्क साम्पाङ कहाँ थियो भन्ने कुरा त हामीले यो त अब अहिलेको त छताछुल्ला भइसकेको अवस्था छ नि त होइन। त्यस कारणले यसको चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ पश्चिमाबाट सञ्चालित हो, यो चाहिँ हामी टोकेरै भन्न सकिन्छ।
तपाईँहरूसँग चाहिँ प्रमाण चाहिँ के छ त?
हजुर
कसरी भन्नुहुन्छ नेपाली जनतालाई कसरी विश्वास त पार्नुहुन्छ कुलमान घिसिङ अथवा हर्क साम्पाङ भन्ने मान्छेहरू चाहिँ पश्चिमाबाट सञ्चालित हो भनेर?
होइन, अब त्यो त किन भन्दाखेरि उनीहरूको होइन अब विगतको इतिहासहरूलाई पनि हेर्न सकिन्छ होइन। किन भन्दाखेरि यदि उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको भए यहाँको नाक ठेप्चे र आँखा चिम्सेहरूलाई चाहिँ के अरे एउटा राजनीतिमा ल्याउन चाहेको भए होइन, नेपालको शासन सत्तामा हेर्न चाहेको भए चाहिँ उनीहरूले किन चाहिँ राजनीति खोल्दै अथवा राजनीति पार्टी खोल्दै हिँड्नुहुन्थ्यो त नि होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर पनि त सङ्घर्ष गर्न सक्नुहुन्थ्यो नि त होइन। तर उहाँले चाहिँ के गरेको छ, उनीहरूको चाहिँ पटक पटकको अभिव्यक्ति पनि हामीले थाहा पाउन सकिन्छ कि अब हर्क साम्पाङको होइन विगतको के अरे उहाँको चाहिँ एउटा अभिव्यक्ति पनि बाट पनि हामीले थाहा पाउन सकिन्छ नेपालमा मङ्गोल सङ्गोल केही पनि छैन होइन भनेर हामीलाई चाहिँ गाली गरेको भरमा चाहिँ उसले त एउटा धरानको एउटा मेयर जस्तो पद पनि खान पायो नि त मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाली गरेको भरमा होइन। त्योबाट पनि हामीलाई प्रष्ट हुन्छ कि हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता मान्छेहरू चाहिँ एउटा के हो त भन्दाखेरि उनीहरू चाहिँ पश्चिमाबाट चाहिँ सञ्चालित व्यक्ति हो।
हर्क साम्पाङ कुलमान घिसिङहरूलाई पश्चिमा उताबाट सञ्चालित भनिराख्दा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि त्यही आरोप लगाउँछ नि त बाहिरी मान्छेहरूले, जस्तै होइन भरत दाहाल भन्ने मान्छेहरू, दुर्गा प्रसाई जस्ता बाहुनवादी व्यक्तिहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब पश्चिमाबाट सञ्चालित राजनीतिक सङ्गठन हो भनिराखेर, त्यसै गरी फेरि तपाईँहरूको त्यसै गरी सङ्गठनको नाम पनि अङ्ग्रेजीमै छ नि त, मङ्गोल नेसनल अर्गनाइजेसन MNO भनेर।
हजुर हजुर हजुर
कतै अब तपाईँहरूलाई त्यो एक खाले पश्चिमा भनेर आरोप पनि लगाउनु, तपाईँहरूको सङ्गठनको नाम पनि अङ्ग्रेजीमै हुनु होइन, कतै सञ्चालित हो कि अथवा वास्तविकता के हो, छर्लङ्ग पारिदिनुहोस् न।
हजुर। अब यो त मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ एउटा अङ्ग्रेजीमा छ भन्ने कुरा त अब यो अहिले चाहिँ त्यो खालको कुराहरू चाहिँ आइराखेको अवस्था छ। विशेष गरी चाहिँ तपाईँको अरू पार्टीहरूलाई हेर्दा पनि उनीहरूको नाम पनि अङ्ग्रेजीमै छ नि त, इङ्ग्लिसमै छ नि त होइन। अब यो विशेष गरी हाम्रो नामसँग आपत्ति भन्दा पनि अङ्ग्रेजी नेपालीमा भन्ने नामसँग आपत्ति भन्दा पनि उनीहरूले मङ्गोल शब्दसँग चाहिँ उनीहरू डराइराखेको अवस्था छ। र विशेष गरी चाहिँ यो अङ्ग्रेजीमा किन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अङ्ग्रेजीमा किन भयो त भन्दा भोलिको दिनहरूमा चाहिँ हाम्रो एउटा के छ त भन्दाखेरि विश्वको मङ्गोलहरूलाई चाहिँ एउटै ढारमा जोड्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेर अङ्ग्रेजीमा राखेको र अरू राजनीतिक पार्टीहरूको पनि त नेपालीमा त कहाँ छ र होइन, उनीहरूको पनि त इङ्ग्लिसमै छ होइन। उनीहरूले इङ्ग्लिसमा नाम राख्दा हुने, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ इङ्ग्लिसमा नाम राख्ने बित्तिकै विरोध भन्ने कुरा त हुँदैन नि होइन। जस्तै अब अहिले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ भरत दाहाल होइन, दुर्गा प्रसाई जस्ता मान्छेहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ एउटा नकारात्मक होइन जुन चाहिँ वास्तविकता गर्नुपर्ने थियो त्यो नगरिकन अब उनीहरूले चाहिँ के गरेको छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ अब नचाहिँदो होइन तथ्यहीन कुराहरू चाहिँ बाहिर फालिराखेको अवस्था छ। योबाट चाहिँ हामीले के बुझ्छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको शक्ति देखेर अब चाहिँ एक खालको चाहिँ बाहुनवादीहरू अथवा बाहुन छेत्रीहरूले चाहिँ होस नै गुमाइसकेको अवस्था छ। उनीहरू चाहिँ बेहोसमा बोलेको होइन, होस गुमाइसकेको अवस्थामा चाहिँ आएको हामीले स्पष्ट देख्न सकिन्छ। अब यो भरत दाहालले त केसम्म भन्न भ्यायो भन्दा सिक्किममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तालिम दिँदैछ, अब यिनीहरूले हतियार उठाउँदैछ होइन, अब कोशी प्रदेशलाई टुक्र्याउँदैछ भन्ने जस्ता खालका अराजक अभिव्यक्ति दिएको छ होइन। अब यदि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ त्यस्तै गरेको हो भने होइन, नेपालको राजनीतिमा त बागडोर उनीहरूकै छ नि त होइन र, प्रशासन त्यही बाहुनबाटकै छ, बाहुनहरूकै प्रशासन छ, बाहुन क्षेत्रीकै प्रशासन छ होइन। अब सबै कुरो चाहिँ अब नेपालको सेना प्रहरी उनीहरूकै हातमा छ, सरकारै उनीहरूको हातमा छ, देशै उनीहरूको हातमा छ यतिखेर होइन। त्यस्तो हो भने चाहिँ उनीहरूले अब प्रमाणसहित आएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई कारवाही गर्न सकिन्छ नि त होइन। किन चाहिँ अराजकता फैलायो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले भन्ने बेलामा चाहिँ के अरे हाम्रो चाहिँ वैचारिक क्रान्ति हो भन्ने, अनि तर गर्ने बेलामा चाहिँ हतियार उठायो, किन यस्तो भयो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई कारवाही गर्न सकिन्छ नि त होइन। बिना तथ्यहीन त अब हामीलाई चाहिँ अब कारवाहीको दायरामा ल्याउन पर्यो, बोलेर मात्र त हुँदैन होला नि त होइन। त्यही भएर यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजोको दिनमा पनि विभिन्न खालको संयन्त्र भयो। अब यो संयन्त्र विभिन्न खालको संयन्त्र गर्दाखेरि उनीहरूले धेरै खालका चाहिँ वस्तुहरू प्रयोग गर्दा पनि के भयो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्न नसकेपछि अब के गर्ने त भनेर उनीहरू चाहिँ एक खालको छटपटाहा होइन, एक खालको चाहिँ असन्तोषता चाहिँ व्यक्त गरेको। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के गरेको छ त भन्दाखेरि, के गरेको छैन त भन्दाखेरि अब भरत दाहाल र दुर्गा प्रसाईले भने जस्तो चाहिँ हाम्रो त्यो राजनीति होइन भन्ने कुरा चाहिँ म यो तपाईँको चाहिँ यो चाहिँ अनलाइन टिभी हेरेर बस्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ माया गर्नुहुने दर्शकहरूलाई चाहिँ भ्रममा नपरिदिनु हुन अनुरोध छ मेरो।
तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले धेरै ठाउँमा भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ, म चाहिँ नास्तिक हो भनेर होइन।
हजुर हजुर
अनि तपाईँहरूले फेरि आफ्नो नारा लगाउँदा धर्मनिरपेक्ष हाम्रो मुटु हो पनि भन्नुहुन्छ होइन, भन्नुहुन्छ नि होइन, भन्नुहुन्छ।
हजुर हजुर
अनि विभिन्न अब त्यो भन्दै गर्दाखेरि फेरि विभिन्न खालको तपाईँको सार्वजनिक कार्यक्रम, औपचारिक कार्यक्रमहरूमा चाहिँ गोपाल गुरुङसँगै बुद्धको फोटो पनि भेटिन्छ, देखिन्छ होइन।
हजुर।
तपाईँहरूले चाहिँ यो धर्मनिरपेक्ष भनिकन पनि फेरि एउटा धर्मको प्रवर्तक अथवा भनौँ न बुद्ध धर्मको गुरु भगवान बुद्धको मात्रै फोटो किन राख्नुहुन्छ? त्यो फोटो राख्नुको पछाडिको रहस्य अथवा कारणहरू चाहिँ के छ, स्पष्ट पारिदिनुहोस् न।
विशेष गरी अब बुद्ध चाहिँ थारूको छोरा हो होइन, मङ्गोलकै छोरा हो। र अब के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मेन एजेन्डा भनेको धर्मनिरपेक्ष हो होइन। अब व्यक्तिले चाहिँ अब जुन धर्म अँगाले पनि पाइयो, तर रास्ता चाहिँ के हुनुपर्छ भन्दाखेरि धर्मनिरपेक्ष हुनुपर्छ भन्ने कुरा नै हाम्रो कुरा हो। र विशेष गरी हामीले बुद्धलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हरेक कार्यक्रमहरूमा किन राख्यो, अब मङ्गोल नेसनल अर्गनाइजेसन त एउटा बुद्धिस्ट राष्ट्र चाहन्छ भन्ने कुराहरू छ नि, यो चाहिँ मान्छेहरूको गलत बुझाइ हो। विशेष गरी चाहिँ मङ्गोल दर्शन भनेको चाहिँ विज्ञानको दर्शन हो, वैज्ञानिक दर्शन हो नि त यो बुद्धको दर्शन भनेको होइन, के एउटा चाहिँ विज्ञानको दर्शन हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोलको दर्शन भनेको पनि एक खालको विज्ञानको दर्शन हो होइन। बुद्धले समानता, स्वतन्त्रता र भातृत्व चाहन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले पनि समानता, स्वतन्त्रता, भातृत्व चाहन्छ। र कतिपय मान्छेहरूले बुद्धलाई चाहिँ एउटा धर्मको रूपमा लिन्छ होला, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ धर्मको रूपमा भन्दा पनि हामीले उहाँलाई चाहिँ दार्शनिक रूपमा लिएको छ। उहाँले चाहिँ लोक के अरे यो समानता होइन, अनि त्यसपछि यो भातृत्वको कुराहरूलाई अगाडि सारेको छ नि त होइन। अब सबै मान्छेहरू जन्मिसकेपछि समान रूपले बाँच्नुपर्छ, एक खालको चाहिँ भाइचारा हुनुपर्छ भन्ने उहाँको दर्शन हो नि त होइन। त्यही भएर चाहिँ बुद्धलाई चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा धर्मको गुरुको रूपमा भन्दा पनि हामीले चाहिँ उहाँको दर्शनलाई चाहिँ अगाडि सारेको हो भन्ने कुरा पनि म यहाँलाई प्रश्न गर्न चाहन्छु।
डाक्टर गोपाल गुरुङज्यू चाहिँ नास्तिक हो भन्नुहुन्छ।
हजुर।
बुद्धको चाहिँ कुन कुन कुरा मन पराएर चाहिँ उहाँले होइन बुद्धको कुराहरू जोडेर ल्याउनु भएको जस्तो लाग्छ यहाँलाई?
बुद्धको विशेष गरी महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ बुद्धको चाहिँ के कुराबाट उहाँ प्रभावित हुनुभयो भन्दा उहाँको एउटा समानता, स्वतन्त्रता र भातृत्व नै हो। फेरि उहाँले के त भन्दा बुद्धको दर्शनमा पनि अहिले तपाईँको हिन्दू अरूको दर्शन हेऱ्यो भने, अरू धर्महरूलाई हेऱ्यो भने के छ भन्दाखेरि मरेपछि स्वर्ग पुगिन्छ होइन, अब अलिकति पाप नगरे स्वर्ग पुगिन्छ, पाप गरे नर्कमै बस्छ भन्ने खालको तथ्यहीन कुराहरू गर्छ नि त। तर बुद्धले पनि के भनेको छ त भन्दाखेरि यो स्वर्ग नर्कको कुरा चाहिँ बुद्धले त्यो लोभ देखाएको छैन क्या। दान गर्यो भने, पैसा दियो भने स्वर्ग पुगिन्छ होइन, अब के अरे पैसा दिएन भने, दान गरेन भने नर्कमै बस्छ भन्ने कुरा छ नि त। स्वर्गमा को पुग्यो अहिलेसम्म मरिसकेका मान्छेहरू स्वर्गमा को पुग्यो, नर्कमा को पुग्यो होइन। अब स्वर्गमा म पुग्यो भनेर कसले चाहिँ भिडियो कल गरेर देखायो, प्रमाण त छैन नि त। अहो म त चाहिँ मैले विगतको दिनहरूमा अब त्यही दान नगरेकै कारणले होइन, अथवा पाप गरेकै कारणले म चाहिँ के छ त भन्दा नर्कमा छु भनेर कसैले पनि मरिसकेका मान्छेहरूले भिडियो कल गरेको त्यस्तो त केही छैन नि त, प्रमाण त हामीसँग छैन नि त होइन। हो त्यस कारणले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो बुद्धको चाहिँ समानता, स्वतन्त्रता, भातृत्व होइन, मान्छे जन्मिँदासम्म हो, मरेपछि चाहिँ ऊ ढुङ्गा माटो सरह हो, मरेपछि उसको कुनै पनि अस्तित्व हुँदैन भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले नास्तिक चाहिँ किन बन्नुभयो भन्दा त्यही हो, अहिलेको बाहुनवादी अथवा अहिलेको जुन अरू धर्महरू जस्तै हिन्दू धर्ममा हेरौँ न, तपाईँको चाहिँ मर्ने के मरेको दिनमा क्या जुन चोकिन्छ नि, चोखिने बेलामा चाहिँ के गर्छ, बाहुनहरूलाई बोलाएर बाहुन छेत्रीलाई चाहिँ अब सबै लाउने कपडा सबै दिन पर्यो। अनि त्यो दिएपछि के हुन्छ अरे, उसको मरेको मान्छेले पाउँछ भने लुटिराखेको छ नि त। हो त्यस कारणले चाहिँ मरेपछि केही पनि होइन होइन। महामानव डाक्टर गोपाल गुरुङले चाहिँ मरेपछि हाम्रो जिन्दगी केही पनि होइन, बाँचुन्जेल हो होइन। र सिधा बुद्धको अथवा बुद्धको चाहिँ के त भन्दा उहाँले समानता, स्वतन्त्रता र भातृत्वलाई नै के गरेको छ, उहाँले चाहिँ त्यही कुराहरू मन परेर नै उहाँले बुद्ध दर्शनबाट प्रेरित भएर अनि यो मङ्गोल दर्शन अथवा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ का फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ चाहिँ त्यसैमा चाहिँ उहाँ चाहिँ के हुनुभयो, प्रेरित हुनुभएको हो।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हिन्दूहरूलाई विरोध गर्ने सङ्गठन, ब्राह्मण क्षेत्री खसारीहरूलाई विरोध गर्ने सङ्गठन पनि भनिन्छ होइन।
हजुर
फेरि त्यही भने अनुसार नै तपाईँहरूले चाहिँ हिन्दूहरूको महान चाड दसैँ पनि बहिष्कार भनेर कालो टिका लगाउनुहुन्छ।
हजुर।
वास्तवमा चाहिँ के हो, किन कालो टिका लगाउनुहुन्छ? अथवा यो सङ्गठन चाहिँ हिन्दूहरूको अथवा ब्राह्मण क्षेत्रीहरूको खसारीहरूको विरोधी सङ्गठन नै हो त?
यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी आर्यको विरोधी पनि होइन होइन। अब एक हिसाबले चाहिँ धर्मको विरोधी पनि होइन क्या, हिन्दू धर्म मान्नेलाई त मान्न दिइराखेको अवस्था छ नि त। तर हाम्रो चाहिँ के हो त भन्दा खस आर्यहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमाथि गरेको नीतिको चाहिँ विरोध हो क्या। हामी मान्छेहरूले के भन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले त बाहुन छेत्रीलाई विरोध गर्यो अरे होइन, बाहुन छेत्रीलाई देश निकाला गर्छ अरे होइन, त्यो खालको रे र अरेको भरमा बोल्छ नि त।
हो हो।
तर वास्तवमा हाम्रो दर्शन भनेको के हो त भन्दा भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो सत्ता के अरे सञ्चालन गर्दै गर्दाखेरि सरकार के अरे बनाउँदै गर्दाखेरि यहाँको 20% हिन्दू आर्य बाहुन छेत्रीहरूलाई हामीले देशबाट निकाला गर्ने भन्ने कुरा हुँदैन। बोल्यो होला कोही मान्छेहरू आवेशमा आएर होइन, व्यक्ति आवेशमा आएर बोल्यो होला। अब यो अहिले सदियौँ वर्षदेखि चाहिँ बाहुन छेत्रीहरूले गरेको दबदबा हाम्रो मान्छेले खेपिराखेको छ नि त। हिजोको दिनमा त अब हाम्रो भाग्य नै यस्तो भन्ने खालको अब मङ्गोलहरू थियो। अबको मङ्गोलहरूले अब 21औँ शताब्दीका मङ्गोलहरूले चाहिँ यो विभेद होइन, यो दबाब चाहिँ सहन सक्दैन नि त। कोही व्यक्ति आएर चाहिँ अब लखाट्छ काट्छ भन्यो होला, कोही व्यक्तिले उसले आवेशमा आएर भन्यो होला, तर मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनमा, हाम्रो विधानमा, हाम्रो नीतिमा त के छ त भन्दा बाहुन छेत्रीलाई त्यस्तो चाहिँ के अरे लखार्ने काट्ने भन्ने त छैन नि त होइन। हिन्दूको पनि हामी चाहिँ के हो त भन्दा हिन्दू बाट चाहिँ लाग्नु भएन यसमा होइन। हामी चाहिँ किन भन्दा हिन्दूलाई चाहिँ किन मान्दैन मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दा हिन्दूमा चाहिँ तपाईँको ब्राह्मण छेत्री वैश्य शूद्र भनेर चारवटा क्याटेगोरीमा बाँडेको छ नि त। मान्छे मान्छेमा पनि चार पाँचवटा क्याटेगोरी हुन्छ त नि। ब्राह्मण चाहिँ ठुलो अरे, त्यसपछि छेत्री, त्यसपछि वैश्य, त्यसपछि चाहिँ शूद्र अरे। अनि मान्छे मान्छेमा पनि ठुलो र सानो जात हुन्छ त नि। हो, हिन्दू धर्ममा चाहिँ मान्छे मान्छेमै विभेद भएको कारणले चाहिँ त्यस कारणले हामी चाहिँ के भन्छ भन्दा हामी हिन्दू मान्दैनौँ होइन। अब फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले दसैँमा कालो टिका लगाएर बहिष्कार गर्छ। किन कालो टिका लगाउँछ त भन्दाखेरि दसैँ भन्ने चाडमा चाहिँ हाम्रो मङ्गोल गोर्खाको एउटा घले राजालाई मारेर चाहिँ उनीहरूले चाहिँ विजय भन्छ नि त। विजया दशमी भनेको के त? विजया भन्ने बित्तिकै त कसैको जित कसैको हार भन्ने हुन्छ नि त। त्यसमा चाहिँ के छ त भन्दा षड्यन्त्रपूर्वक आर्यहरूले चाहिँ मङ्गोलहरूमाथि चाहिँ के गरेको छ त भन्दा षड्यन्त्रपूर्वक चाहिँ अब मङ्गोल घले राजाको टाउको ठुन्काएर के गर्यो त भन्दा विजय प्राप्त गर्यो नि त। त्यसैले विजय दशमी भन्छ। त्यो चाहिँ त्यो दिन होइन, दसैँ टिकाको दिन चाहिँ मङ्गोलहरू चाहिँ हारेको दिन हो, तर आर्यहरूले चाहिँ के गरेको त विजय गरेको दिन हो नि त। त्यही भएर त्यो दिनमा दसैँ टिकाको दिनमा चाहिँ हामीले शोक मनाउनु पर्ने हो। तर पहिला त अब जबरजस्ती गरेर हाम्रो पुर्खाहरूले त दसैँ हाम्रो चाड हो भनेर रमाइलो गरेर मान्छ होइन। विशेष गरी यसको सत्य इतिहास चाहिँ लुकाइदियो नि त तिनीहरूले होइन। हो, त्यस कारणले चाहिँ अहिलेको मान्छेहरूले त्यो कुरा अहिलेको जेनेरेसनले चाहिँ विजय दशमी किन मनायो, कसरी मनायो भन्ने कुरा चाहिँ खोज गर्यो नि त। खोज गर्दा चाहिँ घले राजालाई मारेर चाहिँ विजय दशमी मनाएको कारणले अब हामीले चाहिँ त्यो दिनमा के गर्नुपर्छ, शोक मनाउनुपर्छ होइन।
अब तपाईँहरू यो कालो टिका चाहिँ कहिलेसम्म लाउनुहुन्छ दसैँमा?
कालो टिका चाहिँ जबसम्म हिन्दूहरूले होइन, हिन्दू अथवा हिन्दूहरूले चाहिँ जहिलेसम्म चाहिँ हामी हारेको दिनमा चाहिँ उनीहरूले टिका लगाएर विजय उत्सव मनाउँछ नि, तब दिनसम्म त्यो दिनसम्म पनि हामीले के गर्छौँ त भन्दाखेरि हामी चाहिँ कालो टिका लगाएर बहिष्कार गर्छौँ।
फेरि तपाईँहरूले फेरि हिन्दूहरूकै पर्व पनि भनिन्छ नि त तिहारलाई पनि होइन, दोस्रो पर्व भनिन्छ।
हजुर हजुर।
फेरि तपाईँहरूले तिहार चाहिँ मान्नु हुँदो रहेछ। फेरि मान्दाखेरि पनि तपाईँहरूले त्यो हिन्दूहरूकै अनुसार जस्तो त्यो कुकुर तिहार, गाई तिहार, के के यो लक्ष्मी पूजा, भाइटिकाहरू त गर्नुहुन्न रहेछ। त्यो हिन्दूहरूको त्यो पर्व सुरु हुनुभन्दा अगाडिबाटै तपाईँहरूले आफ्नो सांस्कृतिक कार्यक्रमहरू सुरु गर्नुहुँदो रहेछ होइन। तपाईँहरूले चाहिँ यो समाजलाई कस्तो खालको सभ्यता, कस्तो खालको संस्कार विकसित गर्न खोजेको, के गर्न खोजेको, तपाईँहरू कस्तो समाज चाहन्छन्, स्पष्ट पारिदिनुहोस् न।
हामी त अब हाम्रो परिष्कृत समाज चाहिँ हामीले निर्माण गर्दैछौँ होइन। अब त्यो तिहार होइन, बलिहाङ पर्वको कुरा आयो। विशेष गरी बलिहाङ पर्व चाहिँ मङ्गोलहरूको चाड हो होइन, मङ्गोलहरूकै पर्व हो।
मङ्गोलहरूकै पर्व रहेछ।
त्यस कारणले हामीले बलिहाङ मनाउँछौँ। अब यो अब एउटा नेपालको चाहिँ अब हिन्दू धर्मकै कुरा गरौँ न, नेपालकै एउटा देशको कुरा गरौँ न, चाडबाडको नाममा चाहिँ तपाईँको मान्छेलाई चाहिँ दलितको नाममा घरभित्र पस्न दिँदैन हो कि होइन भन्नु त? तपाईँले आफैले पनि भोग्नु भएको छ नि त।
हो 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 हो।
मान्छेलाई चाहिँ अब कामी दमाई सार्की होइन भन्दै अब घरभित्र पस्न दिँदैन। त्यो मात्र होइन, ब्राह्मण क्षेत्रीहरूले चाहिँ अब हामीभन्दा सानो जात मगर गुरुङ तामाङहरू हो भनेर चाहिँ घरभित्र छिटिमिटी पस्न खोज्दैन नि त होइन। मान्छेमा चाहिँ के छ त, घरभित्र पस्न हुँदैन अरे। अनि त्यसपछि तिहारको नाममा चाहिँ एउटा चाडको नाममा चाहिँ कुकुरलाई पूजा गर्ने अरे, माला लगाइदिने अरे, लक्ष्मी पूजा गर्ने अरे, कागको पूजा गर्ने अरे होइन। जसलाई पुज्नु पर्ने थियो, एउटा विवेकशील प्राणीको रूपमा जन्मिएको मानवलाई, मान्छेलाई चाहिँ पूजा गर्नुपर्ने थियो नि त। तर पूजा कसलाई गर्यो त भन्दा कुकुरलाई होइन। अनि त्यसपछि लक्ष्मीलाई, लक्ष्मीको नाममा होइन, अब लक्ष्मीलाई पूजा गर्यो भने धन आउँछ भन्छ।
होइन। अब धन आउने भए त हाम्रो नेपालको युवा दाजुभाइहरू अब दिनदिनै पासपोर्ट बोकेर चाहिँ इन्टरनेसनल एयरपोर्टमा चाहिँ किन जानु पर्थ्यो, आज रुँदै रुँदै विदेश किन जानु पर्थ्यो एक छाक खाना र एक सरो लाउनको लागि, होइन। किन भन्दा यो चाहिँ सबै मिथ्या हुन्। किन त भन्दा बलिहाङ पर्वलाई, हाम्रो पर्वलाई ओझेलमा पार्नको लागि चाहिँ यिनीहरूले पहिला चाहिँ कुकुरको पूजा, कागको पूजा, लक्ष्मीको पूजा गरेर हाम्रो पर्वलाई चाहिँ ओझेललाई यो हिन्दूले चाहिँ के गरेको छ त भन्दाखेरि हाम्रो बलिहाङ पर्वलाई चाहिँ पहिला चाहिँ हिन्दू नै अगाडि आउनुपर्छ भनेर उनीहरूले हिन्दू संस्कार लाद्यो नि त। त्यस कारणले चाहिँ हामीले पनि अब हाम्रो संस्कार जोगाउनुपर्छ भनेर लक्ष्मी पूजा गर्नुभन्दा केही दिन अगाडिदेखि नै हाम्रो पनि के हुन्छ, यो चाड चाहिँ हामीले मनाउनुपर्छ भनेर अगाडि नै हामी चाहिँ सुरु गर्छौँ।
अब तपाईँहरू होइन मङ्गोल नेसनल अर्गनाइजेसन लामो समयदेखि सडकमै छ होइन, तपाईँहरू चाहिँ एक खालले होइन आफ्नो समुदायहरूलाई अथवा आफ्नो आम जनताहरूलाई चाहिँ एक खालले होइन चेतनशील बनाउँदै अगाडि बढिराखेको छ।
हजुर।
डाक्टर गोपाल गुरुङज्यूले लामो समयदेखि लड्दै आएको यो माग मुद्दाहरू, एजेन्डाहरू चाहिँ कतिको पुरा भएको जस्तो महसुस हुन्छ?
होइन, अहिले त अब मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूले अब 1972देखि होइन अब नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ, हिन्दू राष्ट्र हुनु हुँदैन होइन, एकीकृत सरकार हुनु हुँदैन भनेर उहाँले त राजा हुनु हुँदैन, राजतन्त्र हुनु हुँदैन भनेर पहिल्यैदेखि बोल्नु भएको हो नि त। अहिले आएर हेर्नुहोस् त, मङ्गोल नेसनल अर्गनाइजेसनको हिजोको दिनमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आउनुपर्छ भन्दाखेरि बिल्ला गर्ने राजनीति पार्टीहरू कसैले के भन्यो, नेपालमा लोकतन्त्र आउनु भनेको चाहिँ के हो त, बैलगाडा चढेर अमेरिका पुग्नु हो। न त बैलगाडा चढेर अमेरिका पुग्छ, न त नेपालमा त्यो डाक्टर गोपाल गुरुङले भने जस्तो चाहिँ नेपालमा लोकतन्त्र आउँछ भनेर अभिव्यक्ति दिनेहरू होइन। अनि त्यसपछि नेपालमा लोकतन्त्र आउनु भनेको र सगरमाथालाई मुक्ला हानेर ढाल्नु भनेको एउटै हो भनेर अभिव्यक्ति दिनेहरू अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकोले चाहिँ उठाउँदै आएको, बोल्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको बारेमा बोलेन भने नि तपाईँलाई म ग्यारेन्टी दिन्छु, ठोक्का दिन्छु, यो विषय लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार बाहेक अरू एजेन्डा लिएर अहिलेको अरू के अरे राजनीतिक पार्टीहरू चाहिँ गाउँमा गयो भने नि कुटाइ खान्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ हामी त एकदम खुसी छौँ। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नै अहिलेको चाहिँ अरू राजनीति पार्टीहरूलाई चाहिँ के गरेको छ, त्यसैले ढानेर चाहिँ राजनीति गरिराखेको अवस्था छ क्या। त्यही भएर एकदम सफल भएको, एकदमै होइन, पूर्ण रूपमा सफल भइसक्यो। अब नेपालको राजनीति इतिहासमा अब नयाँ नौलो कुरो केही पनि आउँदैन। अब नेपालमा के अरे लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार होइन, मङ्गोल नेसनल अर्गनाइजेसन, जय मङ्गोल, चुनाव चिन्ह कुखुराको भाले, अब यिनै कुरा मात्र आउँछ नेपालको राजनीति इतिहासमा।
तपाईँले डाक्टर गोपाल गुरुङज्यूको माग मुद्दा एजेन्डाहरू पूर्ण रूपमा सफल भइसक्यो भनिरहँदा फेरि तपाईँहरू त सदन बाहिरै हुनुहुन्छ होइन?
हजुर हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब कहिले पुग्छ सदनमा, कहिले पुग्छ सरकारमा?
अब हामी चाहिँ अब चुनाव पनि आउँदैछ होइन, अब जहिले हुन्छ चुनाव भन्न त फागुन 21 गते चुनाव भन्ने छ होइन। अब एउटा सरकारमा पुग्नु र सत्ता सम्हाल्नु भनेको त फरक कुरा हो होइन। अब सत्ता नै बनाउने कुरा अथवा शासन सत्ता नै चलाउने कुरा त केही समय लाग्ला होइन। तर अब हामी आउने जुनसुकै चुनावमा चाहिँ हामी सरकारमा चाहिँ पुग्छौँ।
अब आउने हरेक चुनावहरूमा, जस्तै अब फागुन 21 गते हुने निर्वाचनमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले
अब हरेक चुनाव जुनसुकै चुनाव आओस्, हजुर, अब सरकारमा पुग्छ। अब शासन सत्ता चलाउन त फेरि 2/3 मत ल्याउनु पर्ने हुन्छ होइन, सरकारै चलाउन त सदनमा चाहिँ पुग्छौँ हामी।
सरकारमा पुग्छ, सदनमा चाहिँ पुग्छ भन्ने कुरा,
हजुर
त्यो खालको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूको होइन?
हजुर
हिजो भर्खरै निर्वाचन प्रयोजनको लागि दल दर्ता भइसकेको अवस्था छ होइन?
हजुर।
अब निर्वाचनको लागि चाहिँ के कस्तो खालको तयारी, कस्तो खालको रणनीति बनाएर अगाडि बढ्नु भएको छ?
अहिले चाहिँ अब यो अहिलेको चाहिँ एक खालको त्यो जेनजी आन्दोलन पछि चाहिँ एउटा अब अहिले प्रतिनिधि सभाको चुनाव चाहिँ फागुन 21 गते हुने कुराहरू छ होइन। अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको बारेमा चाहिँ अब मैले पनि के त भन्दाखेरि म यो जस्तै अब जय मङ्गोल अभियान कार्यक्रम लिएर गाउँ गाउँमा जाँदाखेरि चाहिँ मैले चाहिँ के चाहिँ बुझेँ भन्दाखेरि, मैले के पाएँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन चाहिँ अदेखा रूपमा यति गहिराई रूपमा पुगेको रहेछ कि त्यो चाहिँ तपाईँ हामीले चाहिँ कल्पनै गर्न नसक्ने तरिकाले चाहिँ अदेखा रूपमा चाहिँ गहिराई रूपमा पुगेको रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ फिल्डमा गएर होइन, जय मङ्गोल अभियान लिएर गाउँ गाउँमा जाने क्रममा चाहिँ मैले त्यो कुराहरू देखेँ होइन। अब कस्तो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब आउने चुनावमा चाहिँ सदनमा पुग्नको लागि, सरकारमा पुग्नको लागि चाहिँ अब नेता कार्यकर्ताहरूले चाहिँ अब एक खालको चाहिँ घर दैलोदेखि लिएर ठुला ठुला कार्यक्रममा अब हाम्रो 37औं स्थापना दिवस पनि आउँदैछ होइन। 37औं स्थापना दिवसको लागि भव्य रूपमा सम्पन्न गर्नको लागि त्यो जुटिराखेको अवस्था छ होइन। अब गाउँमा गएर जनतासँग बसेर भलाकुसारी गरेर मङ्गोलको दर्शन बाँड्ने, अबको दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प अरू कुनै पनि छैन भन्ने कुराहरू चाहिँ हामी लोक समुदायमा पुगेर स्पष्ट गराइराखेको अवस्था छ।
तपाईँ पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा सशक्त रूपमा लागिराख्नु भएको छ होइन।
हजुर,
अब तपाईँ चाहिँ अब फागुन 21 गते हुने निर्वाचनमा चाहिँ जनता समक्ष कसरी जानुहुन्छ? समानुपातिकबाट जानुहुन्छ कि प्रत्यक्षबाट जानुहुन्छ कि केही बताउन मिल्छ भने बताइदिनुहोस् न।
होइन, अब त्यो नमिल्ने भन्ने कुरै छैन होइन। भोलिको दिनमा त मैले त तपाईँको मिडियाबाट पनि अथवा मैले जसरी नै त्यो कुराहरू त खोल्नुपर्ने हुन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो पूर्ण बैठक काठमाडौँ, राजधानी काठमाडौँमा चाहिँ असोजको 23 गते सम्पन्न भएको थियो र असोजको 23 गतेमा चाहिँ केन्द्रीय एउटा पूर्ण बैठक सम्पन्न हुँदै गर्दाखेरि सङ्गठनबाट चाहिँ मलाई एउटा समानुपातिक उम्मेदवारको लागि नाम सिफारिस भएको थियो होइन। र त्यसमा चाहिँ नाम सिफारिस भए लगतै चाहिँ एउटा केन्द्रीय सभाको बैठकले नै बहुमतले पारित गरेर चाहिँ मेरो नाम पनि समानुपातिको बन्ड सूचीमा चाहिँ पठाउने भन्ने कुरा आइसकेपछि मैले पनि अब सबै चाहिँ अब के नेता कार्यकर्ताहरूले होइन, अब केन्द्रीय सदस्यज्यूहरूले गरेको जुन खालको एउटा महत्त्वपूर्ण निर्णय थियो त्यो निर्णयलाई शिरोधार्य गरेर मैले पनि ओके भनेर उहाँले पनि बहुमतबाट पारित गरेको कारणले चाहिँ यतिखेर फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा चाहिँ मेरो मत, मेरो उम्मेदवार चाहिँ समानुपातिकमा चाहिँ फिक्स भइसक्यो र म फेरि तपाईँहरूसँग चाहिँ फेरि समानुपातिक अथवा प्रत्यक्ष होइन सबैमा चाहिँ भोट माग्नको लागि चाहिँ म अब फेरि गाउँतिर अब लोक समुदायसँग भेटघाट गर्ने क्रममै छ।
चाहिँ आफ्नो सङ्गठनलाई प्रतिनिधित्व गरेर देशैभरिबाट होइन समानुपातिक उम्मेदवारको रूपमा अगाडि बढ्दै गर्दा तपाईँको देशैभरिका आम मतदाताहरूले चाहिँ कसरी भोट अपिल गर्नुहुन्छ?
अब विशेष गरी चाहिँ अब नेपाली जनताहरूले, लोक समुदायहरूले चाहिँ अरू राजनीतिक पार्टीहरूलाई तपाईँले प्रत्यक्षमा पनि अनि समानुपातिकमा पनि भोट दिएर सबैलाई शासन सत्तामा पुर्याएर एउटा सरकार बनाउने होइन, सरकारमा बसेर काम गर्ने एउटा वातावरण तपाईँहरूले बनाइसक्नु भएको छ होइन। अब सबै कुरा हेरिसक्नुभयो, उहाँहरूको भिजन, उहाँहरूको दर्शन, उहाँहरूको जनताप्रतिको जिम्मेवारी कतिको रहेछ भन्ने कुरा पनि सबै कुरा देखिसक्नुभयो होइन। अब अरू देशमा चाहिँ एउटा राजनीति पार्टीले सबै कुरा गर्न सक्ने, नेपालमा गर्न नसक्ने भन्ने कुरा त केही पनि होइन नि त। तर के गर्यो त भन्दा तपाईँले विश्वास गरेको राजनीतिक पार्टीले चाहिँ के गर्यो त भन्दा तपाईँप्रति जिम्मेवारी भएन, तपाईँलाई धोका दिएको छ। त्यस कारणले अब एकपटक होइन, तपाईँले एकपटक चाहिँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई चाहिँ जुन चाहिँ उम्मेदवार बनेर तपाईँको घर आँगनमा भोट चुनाव चिन्ह कुखुराको भालेमा भोट माग्न आउँछ, उहाँहरूलाई चाहिँ यो यसपटकको चुनावमा चाहिँ भोट दिएर होइन, तपाईँले एकपटक चाहिँ अरू राजनीतिक पार्टीमा अरू बेलामा हालेर बसेको तपाईँको मत चाहिँ के गर्नु पर्यो त भन्दा चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ भोट हाल्नको लागि तपाईँले एउटा सङ्कल्प गर्न पर्यो होइन, सङ्कल्प गरिदिनुहोस्। र त्यसपछि अनि तपाईँको चाहिँ के त भोलिको चाहिँ तपाईँको भविष्य, तपाईँको आफ्नो सन्तानको भविष्य, देशको भविष्य होइन, देशको विकास गर्ने कुराहरू अनि त्यसपछि सबैको भविष्यको सुनिश्चित गर्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जिम्मा लिन्छ। त्यस कारणले निर्धक्क भएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ मतदान गरेर होइन, लोकतन्त्रमा चाहिँ चुनाव हुन्छ होइन। भोलिको दिनमा चाहिँ एकपटक मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताइदिनुहोस् न, भोट हालिदिनुहोस् होइन। भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि गरेन भने फेरि त्यो नेताहरूलाई होइन, त्यो राजनीतिक दललाई सदनमा पुर्याउने कि सडकमा पुर्याउने भन्ने कुरा त फेरि होइन तपाईँको निर्णय बिना होइन, जनताको निर्णय बिना त हुँदैन नि त। भोलि फेरि सडकमा पुर्याउने कि होइन, सदनमा पुर्याउने कि सडकमा पुर्याउने भन्ने अधिकार पनि तपाईँसँगै भएको कारणले एकपटक मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सदनमा पुर्याइदिनुहोस् होइन। अब फेरि भएन भने तपाईँले फेरि सडकमा पनि पुर्याउन सक्नुहुन्छ। त्यस कारणले भोट चाहिँ अबको एकपटक चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा के अरे भोट दिएर चाहिँ यो देशलाई एउटा समृद्ध नेपाल बनाउनको लागि चाहिँ मौका दिनको लागि म अनुरोध गर्न चाहन्छु।
अलिकति विश्व राजनीतिको कुरा पनि गरौँ होइन।
हजुर।
अहिले एक खालले होइन जियो पोलिटिक्सलाई हेर्ने हो भने विश्व चाहिँ अहिले विकास र समृद्धिको बाटोमा अघि लम्केको देख्नुहुन्छ कि होइन, अथवा विचार अस्तित्व माटोको लागि अघि लम्केको देख्नुहुन्छ तपाईँको दृष्टिकोणले?
अहिले त अब विश्वको राजनीति हेर्दाखेरि चाहिँ अब जति पनि विश्वमा चाहिँ ठुला ठुला घटनाहरू भएको छ नि, यो सबै हेर्दाखेरि चाहिँ अस्तित्वको लागि र माटोको लागि नै लडाइँहरू चाहिँ चलिराखेको अवस्था छ।
जस्तै अब विश्व पनि विभिन्न बहुध्रुवीय कितामा विभाजन भइसकेको अवस्था छ होइन।
हजुर।
जस्तै तपाईँहरूको धारणा चाहिँ के छ अथवा नेपालको भविष्य चाहिँ अब कुन कितामा अगाडि बढ्दा चाहिँ राम्रो देखिन्छ? जस्तै अहिले पछिल्लो समय G7 र ब्रिक्सको कुराहरू आइराखेको छ, कुन कितामा बस्दा चाहिँ नेपालको भविष्य उज्यालो हुन्छ होला?
हजुर। अहिले मात्र होइन, पहिलेदेखि विश्वको राजनीति भनेको चाहिँ अब नेपालमा त त्यो कुराहरू नेपालको बाहुन छेत्रीहरूले त त्यो कुराहरू सुनाउँदैन पनि, नेपालको राजनीति पार्टीका नेताहरूले, कुनै पनि राजनीति पार्टीका नेताहरूले त्यो कुरा सुनाउँदैन पनि रहेछ क्या आफ्नो कार्यकर्ताहरूलाई। हामीले अब अरू राजनीति पार्टीका कार्यकर्ताहरूसँग पनि भेट हुन्छ नि त, तर अब तपाईँको पार्टी चाहिँ अब G7 कि होइन ब्रिक्सतिर भनेर हामीले क्वेसन गऱ्यो भने उहाँहरूलाई थाहा हुँदैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई चाहिँ तपाईँको ग्रास लेभलदेखि चाहिँ हाम्रो परराष्ट्र नीति, अबको नीति भनेको विश्व अहिले दुई ध्रुवमा जानेछ, G7 र ब्रिक्सतिर। अब मङ्गोल नेसनल अर्गनाइजेसनको परराष्ट्र नीति कस्तो त, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कुन किताबमा उभिन्छ त भन्ने कुरा त हाम्रो अब देशव्यापी रूपमै के अरे यो राजनीति प्रशिक्षण गरेर पनि एउटा एक खालको चाहिँ त्यो खालको म्यासेज चाहिँ सबैलाई होइन नेता कार्यकर्ताहरूलाई दिइसकेको अवस्था छ। हाम्रो धारणा क्लियर छ। हामी चाहिँ विशेष गरी चाहिँ हामी यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ हामी ब्रिक्सतिरै, हाम्रो परराष्ट्र नीति भनेको ब्रिक्स नै हो।
ब्रिक्सपट्टि चाहिँ किन तपाईँहरू त्यो अलिकति ढल्किएको अथवा त्यता ब्रिक्सको किताबमा चाहिँ तपाईँहरू किन उभिनु भएको?
विशेष गरी ब्रिक्समा चाहिँ के छ त भन्दा एक त मङ्गोल नस्लको मान्छेहरूले चाहिँ नेतृत्व गरेको छ। अघि नै भने नि विश्वको राजनीति भनेको चाहिँ अस्तित्व र नस्लले चाहिँ राजनीति चल्दैछ नि त। मान्छेहरूले कतिले बुझ्ला कतिले नबुझ्ला, तर नस्लले चाहिँ राजनीति चलिराखेको छ क्या अहिले विश्वमा। पहिलेदेखि त्यही थियो होइन। अब हिजो चाहिँ अब अमेरिका चाहिँ एउटा सुपर पावर भएर चलाउँदाखेरि आर्यहरूकै देशहरू चाहिँ शक्तिशाली थियो नि त, सम्पन्न थियो नि त। त्यस कारणले ब्रिक्स भनेको चाहिँ एउटा चाहिँ उनीहरूको नीति पनि के छ त भन्दा आफ्नो देश आफै बनाउनुपर्छ, साम्राज्यवादी नीति लाग्नु हुँदैन होइन भन्ने खालको चाहिँ उनीहरूको नीति पनि ब्रिक्समा चाहिँ राम्रो छ। आफ्नो माटोको लागि चाहिँ जुन देशको माटो जुन देशको मालिक हो त्यसैले चाहिँ देश चलाउनुपर्छ भन्ने खालको चाहिँ ब्रिक्सको एउटा धारणा त्यो छ नि त। त्यही भएर हामी चाहिँ अब यो देशको माटोलाई माया गर्ने, अस्तित्वलाई माया गर्ने, अस्तित्व अरू देशलाई हस्तक्षेप नगर्ने भनेको नीति भनेको ब्रिक्स भएको कारणले अहिले चाहिँ हामी ब्रिक्सतिर नै छौँ।
जति पनि नेपालको जुन असंलग्न परराष्ट्र नीति छ, नेपालले जुन एक खालले होइन अँगालेको जुन असंलग्न परराष्ट्र नीति चाहिँ कतिको सफल भएको विफल भएको के लाग्छ यहाँलाई?
हजुर। होइन, यो त अब न्युट्रलमा बसेपछि सफल भन्ने कुरै हुँदैन। तपाईँको गाडी ड्राइभरले होइन अब गुडाउनै नगुडाइकन न्युट्रलमा राख्यो भने त न त त्यो त अगाडि जान्छ न पछाडि जान्छ नि त होइन र। हो यो असंलग्न यो चाहिँ परराष्ट्र नीति चाहिँ जति चाहिँ यो पहिलाको राजनीति पार्टीहरूले नेपालको सरकारले चाहिँ अपनायो नि, राजनीति पार्टीहरूले अपनायो नि, यसले चाहिँ मान्छेलाई चाहिँ विकसित पनि बनाउँदैन, विकसित बनाउँदै बनाउँदैन। यो त न्युट्रल भनेपछि त अगाडि बढ्ने पछाडि आउने कुरो नि हुँदैन नि त होइन। त्यस कारणले यो यसले यस्तो न्युट्रलमा बस्यो भने चाहिँ त्यो देश चाहिँ अगाडि बढ्न सक्दैन।
फेरि पनि तपाईँलाई सोधेँ, भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा सरकारमा पुगिसके पछाडि नेपालको परराष्ट्र नीति चाहिँ कस्तो हुन्छ, विदेश नीति कस्तो हुन्छ?
हाम्रो विदेशी नीति भनेको ब्रिक्स नै हो होइन। मैले अघि पनि तपाईँलाई भनिसकेँ होइन, हाम्रो चाहिँ परराष्ट्र नीति भनेको हाम्रो ब्रिक्सतिरै जान्छ।
छिमेकीहरूसँग के कस्तो खालको सम्बन्ध हुन्छ?
छिमेकीहरूसँग विशेष गरी ब्रिक्स चाहिँ यतिखेर चाहिँ अब नेपालको छिमेकी राष्ट्र भनेको इन्डिया र अनि त्यसपछि चाइना हो होइन। हामीसँग जोडिएको, हाम्रो भूगोलसँग जोडिएको देश भनेको त चाइना र इन्डिया हो नि त होइन। अब नेपाल त चाइना र इन्डियाको बिचमा छ होइन। भोलि चाहिँ अब चाइना र इन्डिया नै, इन्डिया र चाइना नै अब ब्रिक्सतिर गइसकेपछि होइन, हामी त के हुन्छ भन्दा हाम्रो छिमेकी भन्छ नि, मर्दा पर्दा छिमेकी भन्छ नि, मर्दा पनि छिमेकी पर्दा पनि छिमेकी भन्ने एउटा चलन छ नि त होइन। भोलिको दिनमा जे गर्दा पनि चाहिने भनेको छिमेकी नै हो नि त। छिमेकीसँग हाम्रो मनमुटाव भयो भने भोलि आफूलाई पर्दा त हामीलाई सहयोग पाउँदैन नि त। हो त्यस कारणले चाहिँ अब इन्डिया र चाइना पनि ब्रिक्सको पक्ष भएको कारणले चाहिँ हाम्रो छिमेकी मुलुकहरूसँग, छिमेकी राष्ट्रहरूसँग चाहिँ हाम्रो चाहिँ हामी चिडिनु हुँदैन। छिमेकी राष्ट्रसँगको सम्बन्ध चाहिँ हाम्रो प्रगाढ बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर नै हामी चाइना र अनि इन्डियाले लिएको ब्रिक्स नीतितिरै हामी चाहिँ त्यतैतिर हाम्रो चाहिँ परराष्ट्र नीति त्यही हो। स्पष्ट छ, मङ्गोल नेसनल अर्गनाइजेसनको परराष्ट्र नीति क्लियर छ। हामी पहिलाको सरकार जस्तो, पहिलाको राजनीति पार्टी जस्तो।
चाहिँ हामी न्युट्रलमा बस्दैन। उनीहरू न्युट्रलमा बस्यो, न्युट्रलमा बसे पनि अदेखा रूपमा चाहिँ के भयो त भन्दा उनीहरूको नीति भनेको चाहिँ G7तिरै छ नि त होइन। उनीहरूले खुलेर भन्न सक्दैन, तर G7 उनीहरूको के अरे ब्रिक्सलाई चाहिँ उनीहरूले चाहँदैन होइन। G7तिर चाहिँ उनीहरूको नीति हो, तर खुलेर पनि भन्दैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ क्लियर रूपमा खुलेरै के भनेको छ, हाम्रो नीति भनेको चाहिँ ब्रिक्स हो भनेर हामीले क्लियर भनिसकेको अवस्था छ।
अब तपाईँहरूले पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनलाई सत्तामा सरकारमा पुर्याउनका लागि होइन, युवाहरूलाई राजनीतिमा आकर्षित गराउनका लागि चाहिँ के कस्तो खालको रणनीतिहरू बनाउनु भएको छ?
हजुर, विशेष गरी अब अलिकति पछिल्लो समयमा जेनजीको आन्दोलनबाट पनि हामीले बुझ्न सकिन्छ कि अब राजनीति सबै कुरा भनेको राजनीति नै रहेछ भन्ने कुरा त अबको नयाँ युवा पुस्ताहरूले बुझिसकेको अवस्था छ नि त। अब राजनीति बिना त केही पनि नहुने रहेछ भन्ने कुरा चाहिँ अहिलेको न्यू जेनेरेसनले बुझेको छ। त्यस कारणले चाहिँ अब हामीले पनि के हाम्रो नयाँ युवाहरूलाई चाहिँ होइन, युवाहरूलाई चाहिँ कसरी प्रेरित गरेको छ भन्दा अब यो देशको चाहिँ अब यो देशलाई चाहिँ बनाउने भनेको चाहिँ युवाहरूको काँधमा आउँछ, युवाहरूले नै बनाउने हो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ भोलिको दिनमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू होइन बन्ने भनेको त युवा नै हो नि त होइन। त्यही भएको कारणले पनि अबको चाहिँ तपाईँ एउटा पासपोर्ट बोकेर विदेश गएर तपाईँको सबै समस्या समाधान त हुँदैन नि त। राजनीतिबाट नेपालमा भएको समस्या समाधान गर्ने भनेको मुख्य पोइन्ट भनेको राजनीति शक्ति नै भएको कारणले चाहिँ अब राजनीति नै गर्नुपर्छ होइन। यो देशको समस्या समाधान गर्नको लागि राजनीति नै गर्नुपर्छ। त्यस कारणले अरू राजनीति पार्टीबाट चाहिँ सम्भावना छैन, मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ मात्रै सम्भावना छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा जोड्नुपर्छ भन्ने हाम्रो दर्शनहरू दिएर चाहिँ हामीले युवाहरूलाई चाहिँ जोड्ने काम चाहिँ गरेका छौँ।
अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ।
हजुर
यतिखेर भने तपाईँ र मेरो जुन संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अथवा तपाईँको समर्थक शुभेच्छुक मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर। अब विशेष गरी चाहिँ तपाईँको यो टिभी हेरेर बस्नु हुने आदरणीय दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा विशेष गरी यतिखेर त चुनावकै कुराहरू छ होइन। प्रतिनिधि सभाको चुनाव चाहिँ फागुन 21 गते सम्पन्न हुँदैछ। यतिखेरको नेपालको माहौल भनेको चाहिँ चुनावमा कसले भाग लिएला, कसले जित्ला, कसले सरकार बनाउला, को सदनमा पुग्ला भन्ने कुराहरू नै एकदमै चासोको विषय छ। त्यस कारणले पनि यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि चुनाव लागेको छ होइन, तपाईँहरूलाई पनि चुनाव लागेको छ। म चाहिँ यो के भन्न चाहन्छु भन्दाखेरि अब आउने फागुन 21 गते आउने चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ मतदान गर्न म एकदमै अनुरोध गर्छु। किन भन्दा मैले अघि नै भने राजनीति शक्ति भनेको यस्तो शक्ति हो, देशमा लागेको रोगहरू चाहिँ सबै फाल्ने भनेको राजनीति शक्ति नै भएको कारणले एकपटक मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिनेर चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर हामीलाई सदनमा पुर्याइदिनुहोस्। अनि त्यसपछि अब तपाईँको चाहिँ बोल्नुपर्ने कुराहरू होइन, नेपाललाई कस्तो बनाउने भन्ने कुरा चाहिँ फेरि मैले अघि नै भने हामी चाहिँ तपाईँको चाहिँ अब यो देशको तपाईँको चाहिँ हामी भविष्य बनाउने कुरामा चाहिँ हामी जिम्मा लिन्छौँ।
व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि। जय।